आज बाराही बचत तथा ऋण सहकारी संस्थाको 26औं वार्षिक साधारण स्थापना दिवस मनाइरहँदा 1 अरब नागेको कारोबार पनि हामीले यहाँ सुन्न पायौँ। भक्तपुर जिल्लाको बचत तथा ऋण सहकारी सङ्घमा आबद्ध संस्थाहरूमध्ये 11वटा संस्थाहरू यो अरबको कारोबारमा थियो भने अहिले यो बाराही पनि 12औँमा यो अरब पुगेको संस्थाको रूपमा गनिन पुगेको छ। संस्था स्थापना गर्नु मात्रै ठुलो कुरा होइन, यसलाई निरन्तरता दिनु पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ। अहिले बाराही सहकारी यो 26औं वर्षको कार्यक्रम भव्यका साथ यहाँ हामी सम्पन्न गर्दैछौँ। यो कार्यक्रममा म शुभकामना पनि दिन चाहन्छु। विश्वमा सहकारी संस्थाहरू स्थापना गरे, चले, अहिले केही स्थिर अवस्थामा रहेका कुराहरू पनि हामी सुन्न सक्छौँ, हामीले अध्ययन गर्न पाउँछौँ। विश्वमा सबभन्दा पहिले रोजडेल सहकारी भनेर खोलेको बेलायतबाट सुरु भएको 1844 भनेर हामी सुन्छौँ, तर त्यो सहकारी संस्था अहिले छैन। संस्था त 180 वर्ष अगाडि खोलियो, स्थापना भयो, तर त्यो संस्था एउटा म्युजियमको रूपमा परिणत भएको छ। नेपालको सहकारी बखानपुर ऋण सहकारी संस्था पनि 67 वर्ष भयो स्थापना भएको, तर त्यो संस्था पनि यसरी बाह्रै बचत जस्तै निरन्तर रूपमा अगाडि बढ्न सकेको छ। हामी त्यहाँ अध्ययन गर्न गयौँ भने त्यो सहकारी संस्था एउटा म्युजियमको रूपमै अगाडि बढेको छ, त्यसलाई अगाडि लान सकिरहेको अवस्था छैन। त्यो विडम्बनाको कुरा छ। यही हिसाबले सहकारी संस्थाहरू पनि स्थापनाको मुख्य कुरा होइन, यसरी निरन्तरता गरेर अगाडि बढ्नु एउटा चाहिँ ठुलो उपलब्धिको कुरा म मान्छु। त्यही हिसाबले म बाह्रै बचतलाई यो 26औं वर्षको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी बाह्रै जस्ता सहकारी संस्थाको उपस्थितिको कारणले हाम्रो स्थानीय ठाउँमा बचतलाई परिचालन गर्न हामी सफल भएका छौँ, केही मात्रामा भए पनि। अहिले नेपालमा पुँजीवादी व्यवस्था छ, त्यो पुँजीवादी व्यवस्थामा पैसा बिना अरू केही हुन नसक्ने अवस्था सिर्जना भइरहेको छ। त्यो अवस्थामा हरेक व्यक्ति, हरेक समाजमा रहेका व्यक्तिहरू अगाडि बढ्नको लागि केही न केही बचतका उपायहरू भए पनि हामी सिक्नुपर्छ भनेर बचतका कुराहरू गर्दैछौँ। हुन त हामी यो पुँजीवादी व्यवस्थालाई परिवर्तन गरी समाजवादी व्यवस्था नै ल्याउनु पर्ने थियो, तर बीच बाटोमा अहिले हामी बसिरहँदाखेरि यो बच्नको लागि बचतका कुराहरू हामी गरिरहेका छौँ। यदि नियमित बचत सहकारीले नगराउने हो भने अहिले जस्तो यो माहौल हामी घर घरमा सहकारीका सदस्यहरू भएका छौँ, हामीले सन्दुकमा भएको पैसा सहकारीमा ल्याउन सफल भएका छौँ, दराजमा भएका पैसा सहकारीमा ल्याउन सफल भएका छौँ, खल्तीमा भएको पैसा हामी सहकारीमा ल्याउन सफल भएका छौँ। त्यो बचत भएको रकम राष्ट्रिय पुँजीको रूपमा विकास भई अहिले राज्यमै यो परिचालन भएको अवस्था छ। त्यति मात्रै होइन, यो ऋणको माध्यमबाट पनि हरेक हाम्रा सदस्यहरूलाई आर्थिक उत्पादनमा जोड दिनको लागि, आर्थिक उत्पादनमा विकास गर्नको लागि प्रयत्न गर्दैछौँ। कतिपय हाम्रा ड्राइभर खलासीका भएका, कन्डक्टर भएका साथीहरू ड्राइभरका मालिक भएका छन्। कति मैयाने हक किन्न नसकेका हाम्रा किसानहरूले मैयाने हक किनेर जग्गाका मालिक बन्न सकेको छन्। यो सहकारीको उपलब्धि हो। यदि बैङ्क तथा वित्तीय संस्थाको रूपमा मात्रै भर पर्ने हो भने यो सम्भव थिएन। हामीले हाम्रा न्यून आय भएका व्यक्तिहरूलाई उत्पादनमूलक काम गर्नको लागि पनि जोड दिए। कसैले कृषि व्यवसाय गरेका छन्, कसैले कुखुरा पालन गरेका छन्, कसैले फर्निचरका कुराहरू छन्, सिलाइका कुराहरू गरिरहेका छन्। यो हाम्रो उपलब्धिका कुरा हो। त्यति मात्र होइन, हामीले अध्ययन गऱ्यौँ, सामाजिक क्षेत्रमा पनि यो सहकारीले काम गरिरहेको छ। अस्ति मात्र एउटा रिपोर्ट हेर्दाखेरि एउटा आर्थिक वर्षमा मात्रै दसौँ हजार व्यक्तिले सहकारी संस्था मार्फत रक्तदान गरेको हामीले भेटायौँ। आज पनि बाह्रै संस्थाले रक्तदान गरेको हामीले अघि पनि देख्यौँ। यो दसौँ हजारको यो जुन रक्तदानको कुरा छ, यदि सहकारी नहुँदो हो त अहिले क्लब, टिम, सङ्घ संस्थाहरू निष्क्रिय छन्। यो मामलामा बचत र ऋण सहकारी संस्थाहरू जो अगाडि आए, सहकारी संस्थाहरू अगाडि आए, सामाजिक काम, सामाजिक उत्तरदायित्व पनि गर्नुपर्छ भन्ने हिसाबले यो आफूलाई मात्रै होइन, यो दुनियाँमा रहेका सम्पूर्ण मानव हितको लागि रक्तदान गर्नुपर्छ भनेर त्यसको काम गरे। यो हिसाबले वर्षमै 10,000 भन्दा बढी रक्तदान गर्दाखेरि कतिले पुनः जीवन पायो होला, त्यो एउटा विचारणीय कुरा छ। त्यसै कारणले म यहाँ यो संस्थाले हामी जुन काममा लागिरहेका छौँ त्यो काममा एउटा खाँचो चाहिँ छ, इमान्दारिता र पारदर्शिता। जुन जुन सहकारी संस्थामा इमान्दारिता र पारदर्शिता छैन त्यो सहकारी संस्थाहरू अहिले सङ्कटमा छन्। हामीले भन्नैपर्छ, ठुला ठुला सहकारी भनाउँदाहरू, सहकारी संस्था मात्रै होइन, सहकारी बैङ्कका अध्यक्ष केबी उप्रेती भन्ने अहिले जेलमा छन्। नेकपा एमालेका सहकारी विभागका प्रमुख भन्दो रहेछ। पार्टीगत रूपमै सहकारी हेर्ने व्यक्तिको रूपमा रहेको अहिले मान्छे त्यहाँ जेलमा बसिरहेको छ। अर्को सुरेन्द्र भण्डारी भन्ने छ, बहुउद्देशीय सहकारी संस्थाका केन्द्रीय अध्यक्ष भन्दा, ऊ पनि अहिले जेलमा छ। ऊ पनि नेपाली कङ्ग्रेसको एउटा ठुलो पदमा रहेको व्यक्ति रहेछ। अर्को सिभिल सहकारी छ, सिभिल सहकारी पनि एमालेबाट चाहिँ सांसद भएका मान्छे रहेछ, ऊ पनि अहिले जेलमा छ। सहकारी संस्था मात्र भनेर हुँदैन, इमान्दारिता चाहिन्छ, पारदर्शिता चाहिन्छ। हामीले बुझ्यौँ, हामीले सिक्दै आयौँ। हाम्रा आदरणीय प्रमुख अतिथिले बारम्बार हामीलाई भन्नुहुन्थ्यो, कुनै पनि सङ्घ संस्था सञ्चालन गर्नको लागि त्यसमा इमान्दारिता र पारदर्शिता चाहिन्छ। हाम्रा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायण बिजुक्छेज्यूले पनि बारम्बार हामीलाई सुझाव दिनुहुन्थ्यो, जुनसुकै ठाउँमा पनि इमान्दारिता र पारदर्शिता भएन भने त्यो ध्वस्त हुन्छ, त्यो नष्ट हुन्छ। यही कुरा अहिले हामीले देखिरहेका छौँ। यो स्कुलिङ हामीले जुन पाइरहेका छौँ, यो हिसाबले, यो मामिलाले भक्तपुर जिल्लामा अहिले सहकारी अलि सुरक्षित देखिएको छ। त्यति हुँदाहुँदै पनि हाम्रो ठाउँमा विभिन्न ठाउँबाट आएर हाम्रा स्थानीयले चलाएको भन्दा पनि फरक ढङ्गले रकम सङ्कलन गर्ने नाउँमा रकम सङ्कलन गरी सहकारी संस्थाहरू उपस्थित भए। त्यस्ता व्यक्तिहरूले सहकारीलाई आफ्नो व्यक्तिगत रूपमा कम्पनी भन्दा पनि निजी कम्पनीको रूपमा जस्तै गरी रकम दुरुपयोग गरे। त्यो दुरुपयोग गरेका संस्थाहरू पनि अहिले केही सङ्कटमा छन्, त्यो पनि अप्ठ्यारोमा छन्। शिवशिखरका कुरा गर्दाखेरि त्यहीँ आउँछ, भक्तपुरमै शाखा खोलेर कारोबार गरिरहेको छ, गठाघरमा केन्द्रीय कार्यालय राखेर कारोबार गरेको छ। हामीले अरू ठाउँमा गएर भन्दाखेरि भक्तपुर अलि सुरक्षित छ भन्दाखेरि शिवशिखर त भक्तपुरको हो नि भन्दो रहेछ। त्यसको कारणले हामीले के भन्नुपर्ने रहेछ भने, यदि हाम्रो वरिपरि हाम्रो ठाउँमा कोही सहकारी संस्थाको नाउँमा रकम सङ्कलन गर्न आउँछ, हाम्रो ठाउँमा सहकारी संस्था स्थापना गर्न आउँछ, सेवा केन्द्र खोल्न आउँछ भने हामी बाह्रै जस्ता सहकारी संस्थाका सञ्चालकहरू, हामी समिति उपसमितिका व्यक्तित्वहरू, कर्मचारी र सदस्यहरूले भन्नुपर्ने रहेछ, खबरदार, यसरी यहाँ सहकारी सिद्धान्त अनुसार नचलेका सहकारी संस्थाले यहाँ कारोबार गर्न पाउँदैन, यो जनताको बचत यसरी ठग गर्न पाउँदैन हामीले भन्नुपर्ने थियो। हामीले भन्ने पनि अवस्था थियो, भनेकै रहेको पनि थियो। साधारण सभामा यो कार्यक्रममा यस्तो कार्यक्रममा भनेकै थियो। तर त्यो कुराहरू ब्याजको लोभले हाम्रा बचतकर्ता सदस्यहरू पनि त्यसरी ब्याजको लोभमा फसेको हामी धेरै उदाहरण देख्छौँ। यो हाम्रो लागि एउटा दुःखद घटना हो, त्यो हाम्रो लागि हाम्रो कमजोरी हो। हामी अभियान अगाडि बढ्दैछौँ, हामी चाहिँ सहकारीमा बसेको छ, हामी सहकारीले अगाडि बढ्दैछौँ भन्दाखेरि त्यो हाम्रा सदस्यहरूलाई त्यति शिक्षा दिन नसक्दाखेरि हाम्रो कमजोरी देखिएको छ। त्यसै कारणले हामीले यस्ता बेला मौकामा यसरी भेला भएको बेलामा हामीले भन्नुपर्छ, सहकारीका सिद्धान्त के हुन्, सहकारी साँच्चीकै सहकारी कस्ता हुन्छन्, सहकारीको त्यो ठुलो बोर्ड राखेर, सहकारीको काउन्टर राखेर अनि टाइल लगाएर यो चाहिँ रकम सङ्कलन गर्दैमा सहकारी हुन सक्दैन। सहकारी भनेको त सदस्यहरूको हो, सदस्यहरूको हितमा हुनुपर्छ, सामाजिक काम हुनुपर्छ, नियमित बचत हुनुपर्छ, साधारण सभा हुनुपर्छ, लेखा परीक्षण प्रतिवेदन आफूले अध्ययन गर्न पाउनुपर्छ। यति कुरा मात्रै हामी सदस्यहरूले बुझ्ने हो भने हाम्रो समाजमा रहेका व्यक्तिहरूको पैसा त्यसरी फस्दैन। त्यसै कारणले म यो सभामा यो स्थापना दिवसको कार्यक्रममा मैले छोटकरीमा मात्र भन्नुपर्ने भएको कारणले म यति मात्र भन्छु, हामी सबै यो नियमनकर्तादेखि लिएर अहिले नियमनकर्ता नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार, उहाँहरूले पनि हामी सङ्घसहितको एकबद्धतासहित अगाडि गएर त्यस्ता सहकारीहरू जसले बदमास गरेका छन् त्यस्ताहरूलाई निम्त्याउन पार्नको लागि प्रयत्न गर्नुपर्छ। हामी प्रयत्न गर्छौँ। अहिले भर्खरै मात्रै यो दोहोरो सदस्यताको कुरा आइरहेको छ, परिपत्र गरिरहेको छ। हामी आम सदस्यहरूलाई त्यसले चाहिँ प्रभावित पार्ने कुराहरू गरिरहेको छ। एउटा नगरपालिकामा दुई ठाउँमा सदस्य बन्न पाउँदैन भनेर निर्देशन जारी गरेको छ। यदि भएमा कारवाही गर्छु भन्छ। हामीले भन्यौँ यो सहकारी विभागको निर्देशन गलत छ, यो सहकारी ऐन संशोधन हुनुपर्छ। एकजना व्यक्ति दुई ठाउँमा सदस्य भएर कसलाई बिग्रेको छ? यदि दुई ठाउँमा ऋण लिएर बदमासी गरेको छ भने ऋण नदिने व्यवस्था गरौँ, कालो सूचनाको व्यवस्था गरौँ, ऋण न्यायाधिकरणको व्यवस्था गरौँ। त्यो कुराहरू लागू नगर्ने, ऐनमा भएको कुराहरू लागू नगर्ने, अनि हाम्रा सदस्यहरूले दुई ठाउँमा बचत गर्यो, तिन ठाउँमा बचत गर्यो भने कसले बिगारेको छ? यो राज्यलाई कहीँ पनि बिगारेको छैन। दुई ठाउँमा चार ठाउँमा बचत गरेर कसैलाई पनि नोक्सान हुँदैन। यो हिसाबले पनि कानुन संशोधन हुनुपर्छ भनिरहेका छौँ। हामी जिल्ला बचत सङ्घ त्यो मामलामा अडिग छौँ। अहिले परिपत्र जारी गरेको छ जेठ 31 गते। कानुन अनुसार दोहोरो सदस्यता देख्यो भने कारवाही गर्छ भनेर के कारवाही गर्छ? हामी दुई ठाउँमा सदस्य भएर के कारवाही गर्छ? गर्ने भनेको एक ठाउँमा बस भन्ने होइन, त्यो बाहेक कानुनले अरू कारवाही गर्ने कुरा छैन। हामीले बदमास गरे पो कारवाही गर्ने हो। यो कुराहरू हामीले भनिरहेका छौँ। अहिले भर्खरको कुरा भएर मैले यहाँहरूलाई भनिरहेको छु, तर यो मामलामा हामी सहकारी संस्थाहरूले अलिक सजग हुनुपर्छ। यो सहकारी संस्थाले पनि अब इङ्गित गरेको छ, ऐनमा सदस्यले मात्र भनेको छ, तर सहकारी विभागको निर्देशनले सहकारी संस्थाले पनि भनेको छ कम्तीमा सदस्यहरूलाई जानकारी दियो है, दुई ठाउँमा सदस्य बन्न पाउँदैन भन्नुपर्छ भनेर भनेको छ। अब यो हिसाबमा यहाँहरूले पनि हामी सबै संस्थाहरूले यसलाई कसरी चाहिँ सूचना प्रभावित गर्ने, सदस्यलाई विचलित कसरी नगर्ने भन्ने कुरामा सोचेर अगाडि बढ्नुपर्छ। यो कुराहरू राख्दै अन्तिममा कुनै हाम्रा सदस्यहरूको, कुनै यहाँ उपस्थित महानुभावहरूको कहीँ पैसा फसेको छ, कहीँ पैसा फिर्ता पाएको छैन भने कम्तीमा 25 जना मिलेर प्रदेश स्तरीय सहकारी संस्था छ भने हेटौँडामा गएर निवेदन दिनुपर्ने रहेछ। अहिले हामी 25 जना ऐनमा छ, त्यो 25 जनाले निवेदन दिएर मेरो पैसा फिर्ता दिएन भनेर निवेदन दियो भने सङ्कटग्रस्त घोषणा गर्न पाउन सक्छ। त्यसको लागि मैले सहकारी विभागको रजिस्ट्रार कार्यालय हेटौँडामा कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने ऐनमा 25 जना छ, तर सयौँजनाको निवेदन आयो भने हामी सङ्कटग्रस्त घोषणा गरेर यो सिआइबीलाई लेखिदिन्छौँ, प्रहरीले पक्रेर कारवाही गर्छ भन्दाखेरि अहिलेसम्म यो संसदीय समिति पनि बनेको छ, कारवाहीहरू यो समस्याग्रस्त घोषणा गरिएको छ। अस्ति तपाईँहरूले पनि हेर्नुभयो होला, जम्मा 12-13वटा संस्था मात्रै छ। त्यस्ता संस्थाहरू बचत फिर्ता गर्न नसक्ने संस्थाहरू धेरै छन्, हाम्रो भक्तपुरमा पनि छन्। त्यसो कारणले यदि त्यस्तो छ भने छलफल गरेर 25 जना भन्दा बढी सयौँजनाको दस्तखतसहित सहकारी विभागमा जाउँ, निवेदन लेखौँ, सङ्कटग्रस्त घोषणा गरौँ, हाम्रो पैसा फिर्ता लिउँ। त्यो हामीले भन्ने आँट गर्नुपर्छ, भन्नुपर्छ। नत्र हाम्रो यो वर्षमा 5 वर्षमा 6 वर्षमा यो सुन्दै आएका छौँ, कहिले ओरिएन्टलले लाने, कहिले शिवशिखरले लाने, कसले कुन संस्थाले लाने। वर्षमा यो अरबका अरब पैसा चाहिँ हाम्रो भक्तपुरको पैसा मात्रै पनि त्यसरी गएको छ, ठगेको छ। त्यसै कारणले हामी सचेत हौँ। यही अवसरमा म बाह्रै बचत र ऋण सहकारी संस्थाले पनि यो वित्तीय साक्षरता मार्फत यो अभियानलाई अगाडि बढाउन जिल्ला बचत सङ्घले पनि यो कुरालाई अगाडि बढाएको छ। यो सदस्य सचेतना बढाउने कामलाई अगाडि गर्न सकोस्, आगामी दिनमा अझ प्रगति होस् भन्ने कामना गर्दै बिदा लिन्छु। हस्, धन्यवाद।